आइपिओ भनेको त बुझियो, यो फेरि एफपिओ भनेको के हो त? यदि तपाईको मनमा पनि यही प्रश्न उठेको छ भने यो भिडियो हेर्नुहोला। एकपटक आइपिओ निष्कासन गरिसकेको कुनै पनि पब्लिक कम्पनीले आफ्नो कम्पनीको सेयर फेरि पब्लिकलाई निष्कासन गर्न पर्यो भने फर्दर पब्लिक अफरिङ अर्थात् एफपिओ को माध्यमबाट निष्कासन गर्नुपर्ने हुन्छ, किनभने आइपिओ कुनै पनि कम्पनीले एकपटक मात्र निष्कासन गर्न पाउँछ। यो आइपिओ र एफपिओ दुवै प्राइमरी मार्केट अन्तर्गत पर्दछन्, त्यसैले यसमा चाहिँ लो रिस्क रहेको हुन्छ। अब एउटा इक्जाम्पल हेरौँ र त्यहाँबाट झन् धेरै क्लियर हुन्छ। जस्तै मौली लघुवित्तले धेरै वर्ष अगाडि आइपिओ निष्कासन गरिसकेको थियो र यो कम्पनी नेपाल स्टक एक्सचेन्जमा पनि लिस्टेड भइसकेको छ। अब यो लघुवित्तले एफपिओ निष्कासन गर्न लागेको छ पुस 5 गतेबाट भने यसको अहिले मार्केट प्राइस वा बजार मूल्य नेपाल स्टक एक्सचेन्जमा 1588 रुपैयाँ छ। त्यसैले तपाईले यो कम्पनीको एफपिओमा लगानी गर्नुभयो भने 15 गुणादेखि 16 गुणासम्म प्रफिट वा रिटर्न गर्न सक्नुहुन्छ।